हेलो एभ्रिवान है, हामी चाहिँ परनिर गएको थियौँ जङ्गलमा होइन, च्याउ खोज्नुको लागि।
हेलो।
च्याउ खोज्दाखेरि चाहिँ च्याउ चाहिँ पाउनु चाहिँ पायो, तर एउटा यो पनि सानो पायो है। त्यो पनि मसँग जङ्गलमा यति साह्रो रिसायो मान्छे, म भन्नु सक्दिनँ, बयान गर्नु सक्दिनँ। यहाँ छ म्याडम,
भन्नु सक्दिनँ, बयान गर्न सक्दिनँ।
म्याडम यहाँ छ मसँग रिसाउने। यो
यहाँ हेर्नु न, सिमी उम्रेको हेर्नु नि, हिजोकै अस्तिको दिन रोपेको सिमी 3 दिनमै उम्रेछ। ओहो,
पानीले गर्दाखेरि दामी हुँदोरहेछ, काम चाहिँ दामी गर्दैछ, तर पानी बेसी परेर जुन चाहिँ पानीको बाफ हुन्छ नि, घाम लाग्दाखेरि उड्दो रहेछ कि, त्यसले चाहिँ यस्तो डरलाग्दो गरम हुँदो रहेछ, फेरि जिउमा च्याप च्याप आउने पसिना आउँदो रहेछ गाइस हो। हेर्नुहोस् आज चाहिँ यही च्याउ पायो, अनि यो च्याउ चाहिँ यही च्याउ खाएर सुत्ने हो, बेसी नखाने हो आज चाहिँ।
यही च्याउ खाएर सुत्ने हो भन्ला त भयो।
हत्तु बनायो।
हो,
मैले पर च्याउ खोज्ने जग्गामा पनि अलिअलि यताउता हेरेँ है, त्यहाँ पनि मैले
लौकाको झ्याङ देखाइदिउ न, आमामा फलेको हेरौँ यहाँनिर।
यहाँ हेर्नुहोस् लौकाको झ्याङ।
म चाहिँ यहाँ चेपमा गएर आउँछु ल, आउँदैछु ल। यहाँनिर
ओ म्याडम चेपमा जाँदै चाहिँ साँपले ठुङ्गेको बेलामा चाहिँ याद पाउँछ है। त्यहाँ थुप्रो थिएछ च्याउ चाहिँ, तर सबै के भएको रहेछ भने चाहिँ च्याउ पुरानो भएको क्या त, मतलब कुहिसकेछ, ढिलो भएछ लिनु जानु है। त्यो भएर एउटा मात्रै पायौँ हामीले आज चाहिँ हो। हामीले चाहिँ त्यहाँभित्र के के जाति लगाएको छ है त्यो भन्नु हुँदैन हामीले हो।
छ्या, के भन्छ, अरी मात्रै पो रहेछ। जाउँ ल।
हरिमुठे पो रहेछ अरे। लु हेर्नुहोस् है, हाम्रो झ्याङ चाहिँ खतरा आएको छ है।
लौका नि कस्तो फलेको
यो चाहिँ लौका हो, लौका चाहिँ यसलाई भन्छ यसरी फल्छ,
बनायो लौका होइन। आम्मामा, हेर उयो चटेला कम्ता फलेको छैन रहेछ, टिप्दैन रहेछ। हेर लौकाको झ्याङ भरि चटेला फलेको छ। ए ऊ भुइँभरि हेर न, यहाँनिर के के फ्याँकेको कुनि, ऊ चटेला पाकेर यहाँ हेर न, यहाँ रहेछ टन्नै, ऊ परतिर पनि टन्नै रहेछ।
यसरी फल्छ है गाई चटेला चाहिँ, एकदम राम्रो छ, ब्लेसिङ पाएको ठाउँ है हो यो चाहिँ हो।
आम्मामा, यहाँ हेर न, फेरि अर्को सब्जी रेडी हुँदैछ गाइस।
ए
यहाँ हेर्नु न गाइस, ए तितेबी रेडी हुँदैछ गाइस।
ए अब यसलाई चाहिँ बेला बेला मात्रै खानु, तर सधैँभरि चाहिँ खानु हुँदैन क्या।
बिपी हाई हुनेले चाहिँ खाँदा हुन्छ कि, बिपी हाई प्रेसरले चाहिँ खाँदा हुन्छ, प्रेसर लो हुनेले चाहिँ फेरि खायो भनेदेखि त्यही हो फेरि है गाइस।
त्यही भएर चाहिँ बेसी खानु हुँदैन। मलाई त तर मन पर्दैन, साह्रो तितो लाग्यो यो चाहिँ। बरु जङ्गली बिहे हुन्छ नि त्यो ठुलो, अलिकति ठुलो मिडियम साइजको अस्ति हामीले टिपेको थियो है, त्यो चाहिँ एकदमै दामी लाग्यो मलाई, अनि त्यो चाहिँ मन पर्यो है। अनि भन्नुपर्दा यी फामफलको बोट चाहिँ यस्तो हुन्छ है गाइस, पातहरू यस्तो हुन्छ, कतिले देखेको हुँदैन, हाम्रो प्लेन साइडको दर्शकवृन्दहरू कतिजना हुन्छ भ्युवर्सहरू है, उहाँहरूले देख्नु भएको छैन।
पात पो अरे हौ गान्धी, फल त अब अघि तलपट्टि छ।
ए फल तल छ, फल देखाउँदिनँ।
अम्बक मात्रै हेर्नु न फलेको हाम्रो यसपालि
लु हेर्नुहोस्, हाम्रो नेपालीमा अम्बक भन्छ होइन, इङ्ग्लिसमा गुवाभा, अन्त हिन्दीमा चाहिँ अमरुद भन्दछ
गुवाबा कस्तो फलेको छ गाइस। यहाँ कहाँ उकालो उकालो देखाएको, यहाँतिर हेर टन्नै छ। पापाले काटिदिन्छु भन्दै थियो, नकाट्नु भनेको नि, किन भन्दाखेरि चाहिँ हाम्रो कुखुराको भालेहरू चाहिँ नि यो अम्बकको टुप्पामा बसेर झर्नै मान्दैन अरे, रातभरि खोरमै पस्दैन अरे, त्यो कारणले गर्दा अम्बकै काटिदिन्छु भन्छ, नकाट्नु पाप लाग्छ है फलफुल भन्ने कुरा।
भनेर चाहिँ भनेको नानीले चाहिँ है। गाइस पुरा गरम छ आज चाहिँ, बेलुका चाहिँ के गरेर सुत्नुपर्ने हो, फ्यानमा पनि बेसी सुत्नु हुँदैन। यहाँ हेर्नुहोस् है गाइस, त्यत्तिकै फलेको छ यहाँ सिमी पनि हो, फुलहरू पनि छ अलिअलि हो गाइस। हामी चाहिँ घर पुग्न आँटेछ अब हो। हाम्रो यता चाहिँ यो जङ्गल चाहिँ होइन है गाइस, तपाईँहरूले चाहिँ जङ्गल भनेर सोच्नुहुन्छ होला, तर यो चाहिँ जङ्गल होइन, यो चाहिँ एउटा एग्रिकल्चर फार्म हो बडमङ्गवाको, लार्जेस्ट प्रडक्सन अफ दार्जिलिङ हुन्छ यहाँबाट चाहिँ एग्रिकल्चरमा चाहिँ तपाईँको सागसब्जीहरू।
यस,
अनि वान अफ the
हामी चाहिँ खास गरी कहाँ गएको थियौँ भन्यौ न, कन्टेन्ट बनाउँदै बनाउँदै
कन्टेन्ट बनाउँदै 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 परसम्म गएको थियो हामी चाहिँ हो, जुन चाहिँ यो नाली छ, यो नालीको मुहानसम्म गएको थियो होइन, हामीले बनाएको छौँ।
त्यसको बादमा सर्ट कन्टेन्टहरू दुई चारवटा बनायो।
सर्ट कन्टेन्टहरू दामी दामी बनाएको छ गाइस, नबिर्सिनु होला, लाउनु हेर्नु चाहिँ भोलि है, भोलि दामी दामी एकदम यो हाई क्वालिटीको कन्टेन्टहरू बनाएको छ हजुरहरूको लागि हो है, त्यसमा चाहिँ एकदम ज्ञानमूलक छ है।
सर्ट कन्टेन्टहरू हेर्नु नभुल्नु होला है गाइस।
लु भन्दा भन्दै हामी घर पनि आइपुगिसकेको छौँ है।
घर त आइपुग्यो नि, तर च्याउ चाहिँ यत्रै मात्रै पायो, यत्रै भए पनि म त कहाँ फ्याँक्छु र, खान्छै खान्छु, समयको फल हो त्यो पनि। यो च्याउ खानु गन्धै ओहो बेहोस होला जस्तो छ त, मजा आइरहेछ यत्रै च्याउ भेटेर।
त्यस्तो मिठो लाग्छ क्या च्याउ भन्ने कुरो चाहिँ।
अब चाहिँ पलाउने रहेछ भन्ने आशा जाग्यो नि त होइन, अब चाहिँ समय भएछ यो ठाउँमा पलाउने भनेर, नभएदेखि योभन्दा अगाडि चाहिँ पलाएको थिएन नि त, जति जाँदा पनि आशा नै थिएन, आशा गरेर जाँदा पनि च्याउले चाहिँ जहिले पनि धोका दिइरहेको थियो।
आज चाहिँ यत्रो भए पनि फेला पारेको छ, मनमा आशा जाग्यो है गाइस।
अब तपाईँलाई भन्नुपर्दा हामी चाहिँ जङ्गल जानु पर्दैन नि सब्जी खोज्नु चाहिँ, बारीमा पनि जानु पर्दैन आजकल त हाम्रो घरमै हुन्छ यसरी।
पुरा फलेछ फेद फेदमा, हेर्नु नि त्यहाँनिर।
रोप्नु पनि पर्दैन, फेद फेदमा फल्छ यसरी।
यहाँ रहेछ नि टन्नै त यहाँनिर।
ए हेर्नुहोस् यहाँनिर,
मैले अस्ति माइजूहरूलाई एक छाक पकाएँ।
यहाँ हेर्नुहोस् यसरी।
रिसापहरूकोमा छ यस्तो चटेला
ए हाम्रो हिरो पनि रहेछ त अन्त,
खान्छ तिमीहरूले? खाएको छैन यस्तोहरू चटेलाहरू? थाहा छैन अरे।
थाहा छैन?
नपकाउनै, तर मैले त 3-4 छाक खाइसकेँ, अब खाँदिनँ म, अरू सब्जी खान्छु अब चाहिँ म। उसले होइन तपाईँले त यही खान्छु खान्छु भन्छु अरे, यही पकाइ भन्छ नि त फेरि।
नपकाउनु चाहिँ कसलाई भनेको, नपकाउनु भन्छ।
कहाँ गएर आएको रहेछ? कहाँनिर?
ओके गाइस, यो भिडियोलाई यतिमै समाप्त गर्दछौँ हो।
ए
फेरि अर्को भिडियोमा भेट्नेछौँ हजुरहरूलाई।
बोकेर आयो कहाँ?
त्यतिन्जेलसम्मको लागि हजुर समक्ष बिदा लिन चाहन्छौँ।
ए गइ पो हालेको? ए अँ।
Okay bye guys.
Bye bye guys, don't forget to subscribe my YouTube channel है गाइस।